पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
मैले अन्याय अत्याचार गरेँ भन्दैमा त बिचमा आएर बोल्ने को?
म कोही पनि होइन, तर मलाई सबै कुरो थाहा छ तपाईँको घरमा के कारणले झगडा भइरहेको छ भनेर।
पूजा, जा डोरी लिएर, छोरी जा सिस्नो पानी लिएर। यिनीहरूलाई त
आमा, हाम्रो आँखा खुल्यो, अबदेखि हामी यस्तो गल्ती कहिले गर्दैनौँ। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ।
हो आमा, हजुरले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ। मान्छौ तिमीहरू राक्षसहरू।
आज त धेरै खुसी छ नि।
खुसी छु नि टाङ्का बा, झन्नैले मेरी ममतालाई घरबाट निकालेको। धन्न हामीले देखेको थियो र उनीहरूलाई भनेर ममतालाई बचाइयो। अब त ममता मसँग खुसी हुन्छ होला टाङ्का बा।
अस्मिता दिदी, आज त आमाले हामीलाई बाँधेर सिस्नो पानी लाएर कुटिन्, पोलेर हिँड्न पनि भएको छैन।
मलाई पनि त्यस्तै भएको छ मीनाक्षी।
तिमी हामी त्यो पुरानो गाउँबाट सँगै आएको मान्छे, मलाई तिमीहरूको साह्रै माया लाग्छ। अब तिमीहरू हामी यो गाउँमा सबै गाउँलेसँग मिलेर बस्नुपर्ने हुन्छ।
हेर्नुहोस् आमा, यो घरमा ममता दिदी र म साह्रै पीडित भएका छौँ।
तिमीहरू के पीडित भएको छौ र यो घरमा? पीडित म पो भएकी छु, सबैको अर्घेलो म भएकी छु। त्यसरी त कहिले कसले मार्न खोज्छ, कहिले कसले के गर्छ।
हामीले नराम्रो व्यवहार गर्नु गलत हो र?
हो, गलतै हो।
अब हजुरको मन जितेर बस्छौँ। अहिलेसम्म हामीले जे जति गल्ती गर्यौँ जानेर नजानेर गर्यौँ आमा। हजुरसँग म दुई हात जोडेर माफी माग्छु।
अब हामीले सुध्रिन्छौँ भन्दा पनि यो घरमा हाम्रो कसैले पनि विश्वास गर्दैन। त्यही भएर त मलाई कहिलेकाहीँ नसुध्रिउ जस्तो लाग्छ। यो घरमा त सुध्रिने वातावरण पनि छैन।
होइन मीनाक्षी, हामी सुध्रिनुपर्छ।
आज तिहारको भाइटिकाको दिन, दिदी बहिनीले दाजुभाइलाई टिका लगाएर आशीर्वाद आदान प्रदान गर्ने दिन, दिदीभाइको सम्बन्धलाई अझै गाढा र सुमधुर बनाउने दिन। तर यदि मेरो बिहे गरेर म आफ्नो घरमा हुन्थेँ भने मेरो दाजुभाइसँग दिनदिनै भेट हुने थिएन र म कहिलेकाहीँ माइत आउँदा पनि मेरो अस्तित्व बेग्लै हुने थियो। नजिकको तीर्थ हेला भने जस्तो म यही घरमा छु। मेरो दाजुभाइसँग मेरो दिनदिनै झगडा र डिस्कस हुन्छ। खै यसपालिको तिहारमा दुईटा भाइ त कहाँ छन् मलाई केही पनि थाहा छैन। तर घरमा भएको मेरो ठुलो भाइ मानवले मेरो हातबाट टिका लाउँछ कि लाउँदैन केही थाहा छैन। यदि मेरो भाइले टिका लाउने भए त म त्यही अनुसारको सामान रेडी गर्थेँ नि। वर्ष दिनमा आउने तिहार खाली हात टिका लाउन पनि भएन, अलिअलि सर सामान फलफुल त किन्नै पर्यो। यदि भाइले टिका लाउँदैन भने पनि ठिकै छ, म पनि घुस्री घुस्री गएर चाहिँ टिका लाउँदिनँ। तर के गर्नु, यिनीहरूले टिका लाउँछन् कि लाउँदैनन् केही थाहा भएन। के गर्ने होला, कसरी सोध्ने होला, म त कस्तो दोधारमा परेँ। अब मैले भाइलाई सिधै गएर त टिका लाउँछस् कि लाउँदैनस् भाइ भनेर सोध्ने कुरा पनि हुँदैन। अनि उसले टिका लाउने नलाउने कुरा मैले कसरी थाहा पाउनु? आजै टिकाको दिन छ, मलाई त कस्तो तनाव भइसक्यो भने।
अस्मिता दिदी, आज भाइटिकाको दिन हामी यति टाढा छौँ। उता भाइले दिदी कति बेला आउँछ भनेर पर्खेर बसिरहेको होला। फेरि मैले थाहा पाइकन भाइलाई टिका नलगाइदिएको कुनै वर्ष नै छैन। यसपालि पनि मेरो भाइ दिदी कति बेला आउँछ भनेर बेलुकासम्म केही नखाइकन भोकै खाली निधारै बसिरहेको हुनसक्छ। त्यसैले दिदी, मलाई त कति बेला माइत जाउँ जस्तो लागिरहेछ। के गर्दा ठिक होला दिदी? यसमा तपाईँ के भन्नुहुन्छ?
खै मैले त के भन्नु र मीनाक्षी, वर्ष दिनको चाडबाडमा भाइलाई टिका लगाइदिन जान मलाई पनि मन थियो। मन मात्रै भएर नहुँदो रहेछ, यहाँको परिस्थिति नै यस्तै छ। फेरि हामी कतै जाने बित्तिकै यिनीहरूले नयाँ चाल चल्छन् कि भन्ने डर लागिरहेको छ। फेरि यहाँ यत्तिकै छोड्न पनि सकिँदैन। उता फेरि दाजुभाइको साह्रै याद आइरहेको छ।
दिदी, तपाईँलाई थाहा छ, यदि हामी माइत गएर भाइहरूलाई टिका लाएर बेलुका साँझसम्म फर्क्यौँ भने यिनीहरूले कुनै पनि चाल चल्न सक्दैनन्। किनकि मालपोततिर गएर मानव दाई र पूजा दिदीको नाममा जग्गा पास गर्न पनि आज मालपोत बन्द छ, सार्वजनिक बिदा हो। फेरि यो तिहारको बेलामा कार्यालय पनि सबै बन्द हुन्छ। त्यसैले केही हुँदैन दिदी, तपाईँले यहाँको केही पिर नलिनुहोस्, बरु माइत गएर भाइहरूलाई टिका लगाएर आउँ। तपाईँ आफ्नो माइत जानुहोस्, म आफ्नो माइत जान्छु, अनि टिका लगाउँला। बेलुका फर्किने बेलामा चाहिँ बाटोमा भेटेर सँगै फर्क्यौँला।
हेर मीनाक्षी, एउटा दुईटा चाडपर्व नमनाएर केही पनि हुँदैन, तर यहाँ त जिन्दगीभरको कुरा छ। त्यसैले यो वर्ष जेसुकै होस्, दाजुभाइले नराम्रो माने नि मानौँ, हामी टिका लगाउन नजाउँ।
होइन दिदी, मलाई त जाउँ जस्तो लागिरहेछ।
सुन मीनाक्षी, अब हामी सुध्रिन पनि खोजिरहेका छौँ। पहिला जे जस्तो गरे पनि अबदेखि नराम्रो काम नगर्ने भनेर भनेका पनि छौँ। अब यहाँ जे जस्तो भए पनि ममता दिदीले भाइलाई टिका लगाइदिन खोज्लिन्। अब ठिकै छ, यहाँ पनि मानव दाई पूजा दिदी हुनुहुन्छ, हाम्रो त बुढाहरू पनि यहाँ छैनन्। बुढाहरू नभए पनि ममता दिदीले हामीलाई टिका लगाइदिएर भाइको न्यास्रो मेट्न खोज्लिन्। बरु ममता दिदीकै हातको टिका लगाउँ, माइत चाहिँ नजाउँ मीनाक्षी।
होइन दिदी, मलाई त ममतेको हातको टिका लगाउनै मन छैन। त्यो त मलाई सबैभन्दा मन नपर्ने मान्छे हो। यत्रो हाम्रो युद्ध भइरहेको छ भने त्यसले हामीलाई टिका लगाइदिएपछि हामीले ढोग्नुपर्छ। म मेरो शिर त्यसको अगाडि किन निहुराउने? अह, म निहुराउनै चाहन्न।
त्यसो भए यसो गरौँ मीनाक्षी, माइत जानुभन्दा अगाडि आमालाई सोधौँ। अब हाम्रो घरको मेन मुली मान्छे भनेकै आमा हुनुहुन्छ, आमालाई नै सोधौँ न एकचोटि। आमा, तिहारमा दाजुभाइलाई टिका लगाइदिन जाउँ कि नजाउँ भनेर भनौँ, त्यसपछि आमाले के भन्नुहुन्छ त्यही निर्णय गरौँला।
त्यसो भए जानु न त दिदी, तपाईँ गएर सोध्नुहोस्।
तिमी गएर सोध न।
हिँड्नु, बरु दुवैजना गएर सोधौँ।
सुन, अहिले बिहानै छ, फेरि बिहान बिहानै सोधेको पनि राम्रो हुँदैन। आमा पनि भर्खरै उठ्नु भएको होला, आमालाई पनि मुड फ्रेस हुन दिउँ अनि सोधौँ न त।
चिया लिनु। सुन न बुढा, पहिलाको गाउँमा त सबैसँग चिनजान थियो, सबैसँग हाँसे खुसी गरिन्थ्यो, चाडबाड पनि कस्तो रमाइलोसँग मानिन्थ्यो। तर खोइ यो गाउँमा रमाइलो नभएको हो कि हामी नयाँ भएर हो कि चाडबाड त रमाइलै भएन। दसैँ पनि खासै रमाइलो भएन, तिहार पनि आज भाइटिका भइसक्यो, केही चलपलै छैन।
हो पूजा, हामी यो गाउँमा नयाँ छौँ। यो गाउँको मान्छेहरूलाई हाम्रो बारेमा केही पनि थाहा छैन र हामीलाई पनि यहाँका मान्छेहरूको आनीबानी रहनसहन केही पनि थाहा छैन। अब हामीले यो गाउँका मान्छेहरूलाई राम्रो व्यवहार गऱ्यौँ भने, सबैसँग मिलेर बस्यौँ भने अब आउने चाडबाडहरू रमाइलो हुँदै जान्छ। त्यो त आफूमा भर पर्ने कुरा हो पूजा। अब मिल्न सक्ने नसक्ने त्यो आफू अनुसार हुन्छ।
हजुर र म त मिलनसार छौँ, सबैसँग राम्रो व्यवहार गर्छौँ।
आमा पनि त्यस्तो व्यवहार गर्नुहुन्न। दिदी त झन् कसैसँग राम्रो व्यवहारै गर्नुहुन्न। उहाँहरूको बारेमा केही पनि थाहा हुँदैन। अस्मिता र मीनाक्षीको त के कुरा गर्नु, उनीहरूको त सोच कहिले पनि राम्रो भएन। अब हामीले मात्रै राम्रो गर्न चाहेर नि नहुँदो रहेछ।
हेर, हामीले अरूको ठेक्का लिएर बस्न सकिँदैन। हामीले राम्रो व्यवहार गर्ने हो। आफूले राम्रो व्यवहार गर्यो भने उनीहरूले पनि हामीलाई राम्रो व्यवहार गर्छन्। प्रत्येक मान्छेको पहिचान भनेको आफ्नो व्यवहार हो, आफ्नो व्यक्तित्व हो। हामीले चाहिँ राम्रो व्यवहार गर्न सक्नुपर्छ, बस त्यति भए पुग्छ। फेरि हामी सधैँभरि एउटै घरमा सबै परिवार मिलेर बस्ने पनि होइन। अलिपछि हामी छुटिसकेपछि तिमी र म मात्रै हुन्छौँ। अनि हामीले उनीहरूलाई राम्रो व्यवहार गऱ्यौँ भने उनीहरूले हामीलाई हेर्ने नजरै फरक हुन्छ।
त्यो त हो। सुन्नु न बुढा, आज तिहारको दिनमा सेलरोटी बनाउने हो कि के हो केही पनि थाहा छैन। आमाले पनि केही भन्नुहुन्न। दिदी घरमै हुनुहुन्छ, टिका त लाउने होला नि, तर पनि तिहारको केही सुरसारै छैन।
ठिक छ पूजा, तिमी गएर भन अनि छलफल गर न त। चाडपर्व भनेको एकदम हाँसी खुसीका साथ मनाउनुपर्छ। भोलिका दिनहरूमा कोही कता भयो होला, अहिले सँगै भएको बेला सबैजना मिलेर चाडपर्व मनाउनुपर्छ। चाडपर्व भनेको हाम्रो संस्कृति हो, परम्परा हो, यसलाई राम्रोसँग मनाउनुपर्छ। जाऊ आमासँग सल्लाह गरेर टिकाको तयारी गर।
हस्।
तिहारको केही चहल पहलै छैन त घरमा, सुनसानै छ। योपालि टिका नलाउने विचार गरे कि क्या हो? कि कतै जुठो सुत्केरो पर्यो? त्यस्तो भएको भए त मलाई थाहा हुनु पर्थ्यो। तिहारको बेला घर सुनसानै छ। अब अरू भाइहरू नभए पनि ममताले टिका लगाइदिनलाई एउटा भाइ त घरमै थियो, फेरि तिनटी बुहारी पनि घरै छन्। टिका सिका नलाउने विचार गरे क्या हो? ममता, ए ममता, ममता, ए यहाँ आइज न।
हजुर,
के हो,
के भयो आमा?
टिका सिका नलाउने विचार गरिस् क्या हो? केही तयारी छैन त टिकाको।
खोइ आमा, म त दोधारमा परिरहेको छु। पहिला त सबैजना सँगै भइन्थ्यो, हाँसिन्थ्यो, खेलिन्थ्यो, रमाइन्थ्यो, अनि भाइहरू पनि खुसी भएर दिदी कसरी टिका लाउने के गर्ने भनेर सरसल्लाह गर्थे। योपालि त केही सरसल्लाह पनि छैन, अनि त्यो दुईटा भाइको पनि अत्तो पत्तो केही छैन। अब ती दुईटा बुहारीहरू पनि मसँग रिसाएका छन्, त्यही भएर मेरो हातको टिका लाउँदैनन् होला भनेर म त केही पनि सरसल्लाह गरेकै छैन, अनि केही तयारी पनि गरिनँ। अब के गर्ने त आमा?
लो, कसले लाउँदैन टिका? पहिला त टिका लगाइदिने मान्छे तयारी हुनु पर्यो नि। अब तँलाई टिकै लगाइदिनु मन छैन भने त कुरै सकिगयो। नत्र त दिदी बहिनीले सबै सरदम तयार पारेर ए भाइ हो टिका लाउन आओ भन्ने हो। कि तँलाई टिका लगाइदिनु मन छैन?
कस्तो कुरा गर्नुभएको आमा, कसलाई मन हुँदैन र? वर्ष दिनको चाडमा आफ्नो भाइ बुहारीलाई टिका लाएर आशीर्वाद दिनलाई मन त भइहाल्छ नि।
त्यसो भए के हेरेर बसेकी त? जान त टिकाको सरसामान तयार गर। कसले चाहिँ नलाउँदो रहेछ टिका, हेर्छु म पनि। सबैले लाउँछन् तेरो हातको टिका, तर पहिला मानवलाई लगाइदिए, त्यसपछि तिनटै बुहारीलाई सँगै राखेर लगाइदिए। अब तेरा दुईटा भाइ यहाँ नभए पनि दुईटै बुहारी त छन् नि, तिनीहरूलाई टिका लगाइदिए, सँगै बसेर लाउँछन् टिका तिनीहरूले।
हुन्छ आमा, त्यसो भए म टिकाको सरसामान किन्न गएँ है त।
ल ल जा।
आमा, के भयो?
के भयो भन्ने नि, हेर्न भाइ टिकाको दिनमा तेरो दिदी केही तयारी नगरिकन चुप लाएर बसेकी रहेछ भर्खरकै।
त्यही त आमा, म पनि दङ्ग परेको छु। दिदीले अब यसो गरौँ उसो गरौँ केही पनि भन्नुहुन्न।
केही भन्नु पर्दैन, जा बरु चामल पिनेर पिठो बनाएर ले, अनि सेल पकाउन थाल। अब ममता भाइ मसला किन्न बजार गएकी छ क्यारे, सबै सामान तयारी गरुन्जेलसम्म टिका लाउने बेला हुन्छ, सबै मिलेर तयारी गर।
हुन्छ आमा, त्यसो भए म चामल किनेर ल्याउँछु अनि सेल बनाउन थाल्छु।
ल ल।
अचम्म छ भाइ मेरो घरमा, न टिका लगाइदिनलाई मतलब छ, न टिका लगाउनेलाई मतलब छ। के भयो यो, के चाला हो यो मेरो घरको? कुरै बुझ्दिनँ है म त।
दिदी टिका लाउने सुरसार गर्न थाले त। फेरि छुच्ची सासूले पनि टिका नलाएर हुन्छ, सबैजनाले लाउनुपर्छ भनेर भनिन्। मलाई भने टिका लाउनै मन छैन।
त्यही त मीनाक्षी, हेर न टिकाको सुरसार गर्न थाले, के गर्ने के गर्ने।
आमा, म चामल पिनेर लिएर आउँछु है।
कहिले त हेरौँ कति लगी चामल, कति जति होला यो?
एक काखी जति छ आमा।
ए ल, त्यति भए त जति नै पुग्छ। ल जा किनेर आइज।
हस्, गएँ है आमा।
आमाले जा सामान किन भनेर त पठाउनु भयो, तर एक रुपियाँ पनि निकालेर दिनु भएन। आफूसँग पनि एक रुपियाँ छैन। अब सामान किनेर नल्याऊँ भने पनि वर्ष दिनको चाड, दाजुभाइलाई टिका लगाइदिनै पर्यो। के गर्ने होला? बरु सुत्केरी जुठो केही पर्दिएको भए पनि आनन्द हुन्थ्यो, कमसेकम आफूलाई टिका त लाउन पर्दैन थियो। खै यतिखेर भइसक्यो, कहीँबाट केही खबर आएको छैन। अब एकछिनमा टिका लाउने साइत आइसक्यो। अब आफूसँग एक रुपियाँ पैसा पनि छैन। आमाले पनि त जा छोरी दाजुभाइलाई केही सामान किनेर लिएर आइज भनेर अलिकति पैसा दिनुभएको भए त भइहाल्थ्यो नि। सामान किन्न जा मात्रै भनेर पठाउनु भयो, मेरो केही कुरै बुझ्नु भएन। अब आफूले पनि केही कामै गर्दिनँ, कतैबाट आउने केही आय स्रोत पनि छैन। यो कुरा त आमाले पनि त बुझ्नुपर्ने हो। म के गर्ने होला?
गीता भाउजू नमस्ते,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ नि?
सन्चै छु बाबु।
अनि के छ खबर?
के हुनु नि हाम्रो घरको? अब आज भाइटिकाको दिन, एउटी बल्ल बल्ल भाइटिकाको सरदाम किन्न बजार गइरहेछ, अर्की सेल पकाउनको लागि चामल पिन्न गइरहेछ। के हो के हो खै हाम्रो घरको चलन? सबै कुरा मैले यसो गर उसो गर भन्नुपर्ने, मैले केही नभनेसम्म एउटा सिन्को हल्लिँदैन।
अनि भाउजू मानव खोइ त?
मानव त यतै भित्रै छ।
भवन काका, म यतै भित्रतिर छु, भित्र आउनु न।
ल म गएँ। मानव बाबु,
हजुर।
के हो भाउजूले त तिहारको केही सुरसार गरेका छैनन्, भर्खर सुरसार गर्न लागेछन् भन्दै हुनुहुन्छ त। अनि सुन न, म त्यहाँ बहिनीकोमा टिका लाउन जान लागेको, फेरि घरमा पाहुना आउनु पनि कुरा छ। पाहुना आयो भने यसो ढोका खोलिदियो भने यो चाबी पनि छोडिदिन्छु भनेर आएको। ल चाबी,
ए हस् हस्, हुन्छ काका।
पाहुना आयो भने खोलिदिनु है।
ए हुन्छ हुन्छ, हस्।
ल म गएँ।
दोर्जे, म तिमीलाई भेट्न भनेर आइरहेको थिएँ, तिमी त घरमै रहेछौ।
घरमै छु नि ममता, बस न।
होइन होइन दोर्जे, नबस्ने, मलाई अलि हतार छ।
अनि कति कामले मेरो घरमा आयौ त?
दोर्जे सुन न, हिजोसम्म टिका लाउने केही सुरसारै थिएन, अनि आज अचानक टिका लाउने कुरा भयो। मसँग एक रुपियाँ पैसा पनि छैन। फेरि टिका लगाइसकेपछि दाजुभाइलाई अलिअलि सामान त किनिदिनै पर्यो, अनि त्यही भएर तिमीसँग छ भने मलाई सापट्टि देऊ न,
कति पैसा चाहियो ममता?
त्यही 2-3 हजार देऊ न। अनि भाइ बुहारीले टिका लाएर मलाई दक्षिणा दिन्छन् होला, त्यही पैसा ल्याएर म तिमीलाई तिर्दिन्छु।
मसँग पनि त्यही 2-3 हजार होला, यही लिएर जाऊ न त। ल
Thank you Dorje.
welcome Mamata. Mamata सुन न, तिम्रो त घरमा सधैँको झगडा, त्यही माथि तिमीलाई त घरबाट निकाल्न खोजेको थियो, अनि तिम्रो हातबाट तिनीहरूले टिका लाउँछन् त।
त्यही त दोर्जे, मलाई पनि तिनीहरूले टिका लाउँदैनन् होला भन्ने जस्तो लागेको थियो, त्यही भएर मन ढुक्क भएर बसेको। अनि आज आमाले अचानक जा सामान किनेर लिएर आइज भनेर पठाउनु भयो, त्यही भएर सामान लिन जाउँ कि भनेर हिँडेकी। अब उनीहरूले टिका नलाए पनि आमाले भनिसकेपछि त आफू तयारी भएर बस्नु पर्यो नि।
फेरि तिमीले अहिले सबै सरसामान किनेर ल्याउला, उनीहरूले टिका नलाउला, फेरि तिम्रो सबै पैसा खेर जाला नि।
होइन होइन दोर्जे, आमाले भन्नुभएको कुरा घरमा कसैले पनि काट्दैनन्। अनि आमाले मलाई भनिसक्नु भएको छ टिका सबैले लगाउँछ, जा सामान किनेर ल्याइज भनेर। ल अहिले म जान्छु है दोर्जे, बाई दोर्जे।
ल बाई ममता।
ल्याइस्? अहिले त कस्तो बनाइस् मिठो? यो अलि धेरै मसिनो भएन र भने?
हुँदैन होला आमा, यतिको त ठिकै हुन्छ होला।
हुन त हो, धेरै खस्रो भयो भने रोटी राम्रो बन्दैन, धेरै मसिनो भयो भने राम्रो बन्दैन। ल सर्लक्क पारेर राम्रो रोटी बना ल।
हस्।
पूजा दिदी,
किन अस्मिता?
दिदी, हामी त दाजुभाइलाई टिका लगाउन माइत जान लागेको, आमाले के भन्नुहुन्छ?
के भन्नु होला र, जाओ भन्नुहुन्छ होला नि। म पनि यहाँ घरमा सबै सामानहरू ठिक पारिदिन्छु अनि एकछिन माइती गएर आउँछु भन्ने सोचेकी छु। तिमीहरू पनि आमालाई गएर सोध न, हामी माइती जान्छौँ भनेर।
दिदी बरु हामी तिनैजना मिलेर रोटी पकाउँ, काम पनि सकौँ। तपाईँ दाजुलाई गएर टिका लगाइदिनुहोस् अनि हामी पनि जान्छौँ। एकचोटि गएर सोधौँ न।
खै म त कतिखेर रोटी पकाएर कतिखेर जानु। तिमीहरू त छुटेर बसेको भनेर आमाले केही पनि काम अराउनुहुन्न। मैले त आमाको काम सघाउनु पर्यो नि। तिमीहरू दुईजना गएर सोधेर आऊ न, म त यति काम सकेर मात्रै सोध्न जान्छु।
त्यहाँ दिदी हिँड्नु न, अहिले सोधेर आऊ। हिँड्नु न, हिँड्नु न, हिँड्नु न दिदी, हिँड्नु न।
नाइ के सासूले मार्नुहुन्छ।
आमा, आज भाइटिकाको दिन, माइतको भाइलाई टिका लगाइदिने म बाहेक अरू चेलीबेटी कोही पनि छैनन्। म गइनँ भने उसको निधार खाली नै हुन्छ। म माइत जान्छु नि है।
गयो भइहाल्यो नि, के सोध्न आइरा? छुटेर बसेको मान्छे केही सोध्न आउनु पर्दैन, गए हुन्छ।
आमा, हामी छुटिएर बसे पनि हजुरकै अन्डरमा छौँ। हाम्रो अभिभावक भनेको नै हजुर हो। त्यही भएर कतै जाँदा त सोध्नु परिहाल्यो नि। त्यसैले म पनि माइत जान्छु है।
जा जा जा, तिमीहरू दुइटै गइहाल हो।
आमा, हामी दुईटी मात्रै होइन, कामसाम सबै सकेर पूजा दिदी पनि जानुहुन्छ। सम्भव भए आज बेलुकै फर्किन्छौँ, नत्र भोलि बिहानै फर्किन्छौँ है।
अँ पूजा जान्न।
किन आमा? हामीलाई चाहिँ माइत जान दिने अनि पूजा दिदीलाई चाहिँ जान नदिने?
हेर, पहिलो कुरा त तिमीहरू छुटेर बसेको मान्छे, त्यसैले तिमीहरू जहाँसुकै जाओ जेसुकै गर त्यो मेरो चासोको विषय भएन। हुन त पूजा पनि छुटेर बसेकी हो, तर तिमीहरू र उसमा फरक छ। त्यसले मैले भनेको मान्छे र मान्नु पनि पर्छ। त्यसैले तिमीहरूले जेसुकै गर त्यो मलाई मतलब भएन, तर पूजा चाहिँ तिमीहरूसँग जान्न। उसै त यहाँ हिजोदेखि तयारी गर्न नपाएर ढिलो भइरहेछ टिका लाउनलाई। तै यो घरबाट हिँडेपछि कसले गर्छ घरको काम? पर्दैन जान,
आमा, बरु घरको काम हामी तिनैजना मिलेर गर्छौँ अनि पूजा दिदीलाई पनि लान्छौँ नि है।
पर्दैन भनेको सुनिनस्? तिमीहरू दुइटै जहाँसुकै जाओ त्यो मलाई मतलब भएन, तर पूजा चाहिँ जान मिल्दैन।
पूजा दिदी, तपाईँलाई चाहिँ जान नदिने रे, हामीलाई चाहिँ जान दिने रे। खै आमाको कुरा पनि बुझ्नै सक्दिनँ म त।
खै ठिकै छ, अब त्यसो भए तिमीहरू दुई बहिनी जाऊ न त। मलाई त अब आमाले नजा भन्दा भन्दै जाने कुरा नि भएन।
अस्मिता दिदी हिँड्नुहोस् ल। अस्मिता दिदी, यसमा ठुलै स्वार्थ छ। पूजा दिदीलाई चाहिँ जान नदिने रे, अनि हामीलाई चाहिँ जा अरे। पक्कै पनि यिनीहरूले केही न केही षड्यन्त्र रचिरहेका छन्। आमाले हामीलाई र पूजा दिदीलाई एउटै स्थानमा राखेकी पनि छैनन्।
हो मीनाक्षी, मैले तिमीलाई पहिला नै भनेको होइन, हामी यो घरबाट गयौँ भनेदेखि यिनीहरूले केही न केही प्लान बनाउँछन् भनेर। अनि त हेर न हेर, हामी माइत जान्छौँ भनेर भन्दाखेरि आमा कति खुसी भएकी थिइन्। पूजा दिदीलाई जान दिनन्।
यिनीहरूको पक्कै पनि केही न केही चाहिँ प्लान छ। त्यही भएर मीनाक्षी, हामी पनि माइत नजाउँ।
खै त्यस्तो प्लान त के होला रे दिदी?
हामी यहाँबाट गयौँ भनेदेखि हामीलाई नै घाटा हुन्छ। त्यही भएर मीनाक्षी, तिमी जाने भए जाऊ, म चाहिँ जाँदिनँ।
हुन्छ दिदी, तपाईँ नगएपछि म पनि जाँदिनँ। तर सासूले त्यस्तो भनेपछि मलाई पनि षड्यन्त्र गरेकै जस्तो लागिरहेछ।
आमा, ए सामान लिएर आएँ मैले।
ल्याइस्?
ल्याएँ, चाहिने जति सबै ल्याएको छु।
के के ल्याइस्?
फलफुल ल्याएँ, भाइ मसला ल्याएँ, अनि टिकाको सामानहरू ल्याएको छु। मानव भाइलाई चाहिँ एउटा टी सर्ट पनि ल्याइदिएको छु। मसँग त्यति धेरै पैसा पनि थिएन, अनि तिनवटी बुहारीलाई चाहिँ एउटा एउटा पछ्यौरा ल्याइदिएको छु आमा।
राम्रो गरिस्। ल जा छिटो जा, माला र टिका रेडी गर, फेरि साइड फुत्केला। अब एउटीलाई सेल पका भनेको भित्र जुमसुम जुमसुम के गर्दैछ कुनी, अति दुईटीसँग मिलेर माइत जान्छु भन्दै उफ्रिँदै थिएँ, के पो गरिरहेको छु। ल जा जा साइड फुत्किन्छ, जा मिला छिटो।
पूजा
हजुर
भयो सेल?
छैन दिदी, भर्खर यति हालेँ। हेर्नु न, कोही सानो हुन्छ कोही ठुलो हुन्छ, रोटी पनि राम्रो भएन।
भइहाल्छ नि, बल्ल त सुरु गर्दैछस्, अलि आगो लगा न, आगो राम्रो हुन्छ नाति।
हेरौँ, कोही सानो कोही ठुलो भएको छ।
भइ त गयो नि, यस्तै त हो नि सेल भनेको। ल त यहाँ बिस्तारै सेल हाल्दै गर, म चाहिँ बाहिर सबै सामान रेडी गर्छु है।
हुन्छ दिदी,
फेरि टिका साइडमै लाउनुपर्छ। ल म गएँ, नआत्तिकन हाल।
हस् हुन्छ दिदी।
ए बल्ल माला आउने बुद्धि पलायो। मान्छेले तिहार अगाडि घर सजाएर के के गरेछ कि, हाम्रो चाहिँ भर्खर सुरसार गर्दैछन्।
अनि के गर्नु त हौ आमा, अघिसम्म कसैले टिका लाउने नलाउने केही सुरसार त थिएन, बल्ल लाउने कुरा भएपछि अनि आफूले ताजो माजो मिलाउँदैछु, के गर्नु त अनि?
तेरो भाइ खोइ कति गुम्स्या भित्र, भन्न त्यसलाई ढोका र झ्यालमा माला झुन्ड्या भनेर। मानव आइज न बाहिर।
भित्रै त छ, आइहाल्छ नि, किन कराइरहनु भयो भने म गर्दैछु।
अनि तिहार सकेपछि माला झुन्ड्याउने ढोका ढोकामा अचम्म छ, मैले नभनेसम्म एउटा सिनको भाँचिँदैन, त्यही पनि करायो भने करा जस्तो।
बुढा, हजुर त रेडी नै हुनुभएको छैन त। उता दिदीले सबै सरसामान तयारी गरिसक्नुभयो, छिटो रेडी हुनु। अरूको भने टिका लगाएर पनि यताउता हिँड्न थालिसके, हाम्रो भने यतिखेरसम्म सुरसारै छैन।
ए ल ल हुन्छ,
सुन्नु न बुढा, ममता दिदी त टिका लाउँछन् कि लाउँदैनन् भनेर वास्तै नगरी बस्नुभएको रहेछ।
कहाँ नलगाउने भनेर हुन्छ, फेरि त्यसको बानी व्यवहारै राम्रो छैन, त्यसले हामीलाई कहिले पनि राम्रो सोच्दैन। तर पनि मैले गाउँ समाजको लागि, आफ्नो इज्जतको लागि भित्र जे जस्तो भए पनि बाहिरी रूपले हेर्दाखेरि सबै दाजुभाइ दिदीबहिनी बुहारीहरू मिलेर बसेको रहेछन् भन्ने बनाउनुपर्छ। त्यही भएर जस्तो सुकै अवस्था भए पनि टिका त म लगाउँछु, घरभित्र रिसिभ राख्ने होइन, टिका लगाउने हो।
ल ल, छिटो रेडी हुनु,
ल म रेडी भएर आइहाल्छु।
छिटो आउनु ल।
ल।
भित्र होला आमा, अहिले हेर्नुपर्छ छ कि छैन, पूजालाई सोध्नुपर्छ।
भयो मिलाइ?
मिलाउँदैछु,
अनि माला त
मालाहरू भित्र छ।
जा अन्त भाइहरूलाई बोलाएर जा, बुहारीलाई पनि बोला।
बेला भइसक्यो र आमा?
भयो, सबै मिलाइसकेपछि त गर्नु पर्यो नि त।
हुन्छ आमा,
सबै त्यसैमा छ, किन ल्याएको कि?
यहीँ छ। पूजा के गर्दैछस्?
हजुर, म त खानाको लागि रोटी तयारी गर्दैछु त दिदी।
सबै पाक्यो?
पाकिसक्यो।
ल ल, अब खानेकुराहरू बाहिर लगेर राख, तयारी गर, आफू पनि तयारी भयो। म मानवलाई पनि बोलाएर आउँछु, अनि त्यो दुईटीलाई पनि बोलाएर आउँछु।
हुन्छ दिदी।
ल छिटो रेडी भयो है।
हस् हस्।
ल म गएको। अस्मिता, मीनाक्षी, हिँड जाउँ त टिका लाउन। अब भाइहरू आफै मसँग टिका लाउन आएको भएदेखि राम्रो हुन्थ्यो, उनीहरू पनि आएन। हुन त उनीहरूको पनि आफ्नो आफ्नो व्यवहार होला, उनीहरू नआए पनि केही छैन, तिमीहरूलाई म आफै टिका लगाइदिन्छु, हिँड।
दिदी, टिका त लगाउनु हुन्थ्यो, उता फेरि मेरो माइतको ठुली आमाको सासू बित्नु भएछ।
अस्मिता, अनि तैँले के कुरा गरेकी यस्तो? तेरो माइताको ठुली आमाको सासु बित्दाखेरि तेरो टिका चाहिँ कसरी रोकिन्छ?
अँ, हाम्रो त रोकिन्छ,
यत्रो टाढाको आफन्त बित्दाखेरि त जुठो बार्न पर्दैन अस्मिता।
तर होइन नि दिदी, हाम्रो त आउने जाने नजिकको भएर यसपालि बुवा आमाले पनि टिका लगाउनु भएन। मलाई पनि फोन गरेर यसपालि टिका नलगाउनु भन्नुभएको छ। त्यही भएर दिदी, यसपालि त म टिका लगाउँदिनँ, हामीलाई त जुठो परेको छ।
हुन्छ मीनाक्षी, त्यसो भए तँ हिँड्न त टिका लाउन।
दिदी, अस्मिता दिदीको त जुठो परेछ, हाम्रो त जुठो सुठो केही पनि परेको छैन। तर मै अभागी रहेछु, टिकै लगाउन नहुने भयो। अब छोरी मान्छेको शरीर हो दिदी, हजुरलाई पनि थाहा छ, टिका लाउनु त परेको कुरा, मलाई त गाह्रो भएर झोक्राएर बसिरहेको छु।
ए हो र? ल ल, त्यसो भए म जान्छु, बसायो राम्रोसँग।
अस्मिता दिदी, यो राक्षसनीको हात हाम्रो निधारमा पर्नुभन्दा बरु अनेक बहाना बनाएर टिका नलगाएकै राम्रो।
मैले पनि त्यही भएर ठुली आमाको सासु बितिन् भनेर भनिदिएको नि। अनि कहाँ ठुली आमाको सासु बित्दा मलाई जुठो लाग्छ त? कति बुद्धि धमाकी होला कि।
भाइ तयारी भइस्?
अँ भइसक्यो।
ल हिँड, अब टिका लाउनु जाने।
ल म आउँछु अहिले।
हिँड्न, साइड जान लागिसक्यो, आइज। भाइ, मेरो अगाडि बुद्धि पुगेन, जानी नजानी धेरै गल्तीहरू गरेँ होला, तिमीहरूले पनि मेरो चित्त दुखायो होला, तर अब आउने दिनमा यस्तो कहिले नहोस् है। आजको तिहारको टिकाको दिनदेखि दिदीभाइको सम्बन्ध अझै धेरै सुमधुर र गाढा रहोस्। यदि मैले केही गल्ती गरिहालेछु भने मलाई माफ गरिदिए है।
मालाले त भाइ त अलिकति उता सर त, म पूजालाई टिका लगाइदिन्छु। ल पूजा, त पनि धेरै सोझी छेस्, ती दुईटीले त मलाई वास्ता गर्दैनन्, तैँले चाहिँ मलाई कहिले पनि हेला नगर है। जानी नजानी मैले पनि तेरो मन धेरै दुखाएँ होला, कहिले पनि मनमा नलिएस्। मालाले त ल तिमीहरूलाई यो भाग भाइ, ल यसैले यही छ भाइ, ल यो तेरो लागि।
ए
पूजा ल्याउनु त मैले तिनैजनालाई ल्याइदिएको थिएँ, अब ल तेरो लागि
ल हामी पनि तँलाई टिका लगाइदिन्छौँ। ले त टिका
यहीँ बस्छु म।
पानी हाल्छ।
दिदीलाई माला।
के छानिरहने, अलि चित्त बुझ्दो दक्षिणा दे दिदीलाई।
अब दिदीलाई धेरै दिन मन थियो आमा, के गर्नु अब अहिले त्यस्तै त्यस्तै छ स्थिति। ल दिदी,
ल ल भाग्यमानी भएछ,
ल पूजा पनि दिदीलाई।
ल भयो भाग्य। ल अब सकियो होइन आमा टिका टालो
सक्यो सक्यो, अब मसला चाहिँ लिनु नानी र बाबुले, अनि खाना चाहिँ भित्रै खान जाऊँ ल।
खानेकुरा खा। हजुर हुन्छ, यो लिगा तिमीहरू खा, अब खाना खानुपर्छ, खाना तयारी गर्न जान्छु आमा।
हुन्छ हुन्छ ल।
आहै भन मेरा भाइ हो, आहै भन न भन, आहै स्वर मिलाइकन, भटाएर मात्रै भएन है, यसो दान दक्षिणा झार्नलाई गीत पनि त गाउनु पर्यो नि।
पर्यो पर्यो।
ए बहिनी, तिम्रो मिठो स्वर छ, लु एक दुईटा गीत गाइदेऊ त।
हे आएको हामी ठुलो घर छानेर, सफा मन छ भन्ने जानेर। आएको हामी ठुलो घर छानेर, सफा मन छ भन्ने जानेर। ह साथी हो, सफा मन छ भन्ने जानेर। नाच्दा नाच्दा आइसक्यो पसिना, भित्रबाट आउँदैछ डसिना। ह साथी हो, भित्रबाट आउँदैछ डसिना। हे आउँछौ हामी अर्को साल आस गर्नु, यो घरमा लक्ष्मीले बास गरून्। आउँछौ हामी अर्को साल आस गर्नु, यो घरमा लक्ष्मीले बास गर्नु। ह साथी हो, यो घरमा लक्ष्मीले बास गरून्।
ल अब गीत पनि गाइयो, अब फेरि एकचोटि भटाउनु पर्यो नि। ल ए भन मेरा भाइ हो, है देउसेमा भन, है नरौना भाइ हो, है मै मागी दिउला, है नरौना भाइ हो, है मै मागी दिउला, है वर्षको चाडमा, है देउसे खेल्न, है आएका हामी, है दानैमा आए,
देउसी रे, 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 देउसी रे,
है हे मेरा भाइ हो, है नालामा राखी, है दान दक्षिण राखी, है नालाभरि फलफुल, है मालामा राखी, है सेलामा राखी, है दियोमा बाली, है दाना आए, है हे मेरा भाइ हो, है दाना आए, है हे मेरा भाइ हो, है भन भन, है देउसेमा भन, है भन भन, है देउसेमा भन, है हे मेरा भाइ हो, है भन न भन, है हे मेरा भाइ हो।
देउसी रे, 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 देउसी रे।
ल अब घाँटी पनि दुख्यो, अलिक परतिर पनि खेल्न जानु छ है। अब आशिकतिर सुरु गरौँ है त।
ल ल ल गरौँ गरौँ।
ल ए यो घरमा ए भने जस्तो ए भरिपूर्ण ए होइमा जाउन्, ए होइमा जाउन्, ए होइमा जाउन्, ए ढुङ्गा माटो छुँदा ए अन्नै सारी ए भइमा जाउन्, ए भइमा जाउन्, ए गोठैभरि ए बाख्राको पाठा ए होइमा जाउन्, ए होइमा जाउन्। ल अब भटाइयो।
ल।
अब घरबेटी र घरबेटीको छोरी पनि एउटा मिठो गीत गाएर नाच्नु पर्यो। ल अब गीत सुरु गर त भाइ।
ए पुरा होस् है त्यो मनको भावना, त्यो मनको भावना, यो तिहारको छ शुभकामना। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, त्यो मनको भावना, त्यो मनको भावना, यो तिहारको छ शुभकामना लाउनेमा। हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनेमा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे सासु